अब श्रीमान त अब लेखेको पाइँदैन, देखेको पाइँदैन, लेखेको हुन्छ भन्ने जस्तै हो। यो सिरियलमा मात्रै हो अभिनय,
अह अह बाहिर दर्शकले भने जस्तो छैन।
छैन दर्शकले भने जस्तो हुँदैन,
कहिले कहिले रोल गरिरहँदा या त्यो सिन गरिरहँदा आफ्नै हो जस्तो फिल हुन्छ कि हुँदैन?
हुँदैन, त्यस्तो त हुँदैन।
फेरि
त्यस्तो भयो भने त सकिहाल्यो नि। डा त अब आफ्नो श्रीमती अर्कासँग यसो उसो गर्दा डा त हुन्छ होला। उहाँले चाहिँ कहिलेकाहीँ चाहिँ के भन्नुहुन्छ भने आफ्नो श्रीमानसँग हिँडिराखेको बेला पनि नमस्ते म्याम भन्नुहुन्छ, कसैले दिदी कसैले बहिनी भन्नुहुन्छ, बोल्छौँ। अनि तपाईँ कस्तो है, तपाईँहरूको त्यहाँनिर यस्तो थियो है, कस्तो लाग्छ तपाईँलाई त्यहाँ जाँदाखेरि, घरको बुढाले के हुनु भन्नुहुन्छ भनेर सोधिँदा चाहिँ उहाँ अलिकति रिसाउनुहुन्छ कि कस्तो पेसा मेरो बुढी लागेको छ कि भन्ने हुन्छ होला कि त्यतिखेर चाहिँ। अनि
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द देखिसक्नु भएको छ तपाईँहरूले एकदमै रुचाउनु भएको जुठे सिरियलको कजिनी हुनुहुन्छ हामीसँग शर्मिला शर्मा। उहाँसँग आज रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। कस्तो लाग्छ तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला। त्योभन्दा पहिला आजको हाम्रो अतिथिलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
धन्यवाद।
इन्टरभ्यूमा जाँदा प्रिपेयर हुनुपर्छ, लाइफमा घटेका घटनाहरू या सिरियलमा भएका आफ्नो पात्रहरूको चरित्रको कुरा गर्न फेरि प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ। के लाग्छ या कलाकारलाई बुझाउन तपाईँको भ्यू पनि?
होइन, कहिलेकाहीँ यसो हाड नभएको जिब्रो चिप्लिहाल्छ कि भन्ने हिसाबले प्रिपेयर भएर आउनु पाएदेखि यसो मनमा लागेको कुराहरू भन्न पाइन्थ्यो भन्ने कुरा हो, त्यस्तो त केही पनि होइन।
ओके, कजिनी हुनुहुन्छ, कजिनीकै स्वभावमा प्रस्तुत हुनुभयो यहाँ पनि होइन? अब हुन्छ नि अहमता एक खालको हो।
हो नि, हामी कजिनीको त यति पावर हुन्छ बा।
हो, सिरियलभित्र हो कि सिरियल बाहिर पनि छ यस्तो?
सिरियल बाहिर त त्यस्तो छैन, सिरियलभित्र मात्रै हो।
सिरियल बाहिर छैन।
छैन छैन, त्यस्तो छैन, सिरियल बाहिर त्यस्तो छैन।
तर दर्शकले लिने के हुन्छ भने पात्रको एउटा चरित्रलाई चाहिँ कसरी लिनुहुन्छ भने बाहिर पनि त्यस्तै होला भनेर इमेजिनेसन गर्नुहुन्छ नि, जस्तै फाइट हानिरहने डिरेक्टरलाई फाइट हान्छ कि हामीलाई बाहिर आएर भन्ने जस्तो। तर तपाईँको यो चरित्र पनि सिरियलभित्र एउटा छुच्ची आमाको या सासूको रोल गर्नुभएको छ, बाहिर आउँदा पनि त्यस्तो होला कि भन्ने सोच्नुहुन्छ। त्यहीलाई लिएर पनि बाटोमा हिँड्नेहरूले कुरा गरिराख्नुहुन्छ नि होइन, कति छुच्ची त्यस्तो नगरिदियो भन्ने रिक्वेस्ट गर्नुहुन्छ नि, यो चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
होइन, धेरै दर्शकहरूले चाहिँ दर्शकहरूको लागि के भन्छु भने नि, यो चाहिँ हाम्रो अभिनय हो होइन। हामीलाई डाइरेक्टर साहबले जे गर्नुहोस् न दिदी भन्नुहुन्छ, हामीले त्यही गर्ने हो होइन। मैले बाटोमा हिँड्ने मान्छेलाई त त्यसरी गएर बङबङ कराएँ, कुट्न गएँ भने त मलाई मारिहाल्छन् नि। त्यो त एउटा सिरियल हो, त्यसमा चाहिँ मेरो पात्र के हो, मैले गर्नुपर्ने अभिनय के हो भनेर मैले देखाएको मात्रै हो होइन। म खै त्यस्तै छुच्ची छु जस्तो त लाग्दैन, अब छुच्ची गर्दा गर्दा छुच्ची भएँ होइन, अब त्यति साह्रो छुच्ची छुइनँ म।
भन्नुहुन्छ नि दर्शकले भेट्दा होइन, प्रत्यक्ष भेट्दा भन्नुहुन्छ नि होइन?
भन्नुहुन्छ तपाईँले चाहिँ बुहारीलाई त्यति साह्रो कुट्नु भएन, अब यो जमाना छैन, त्यति साह्रो कुट्नु भएन, अब बुहारीहरूले तपाईँलाई कुट्छन् है, यस्तो गर्नु हुँदैन भन्नुहुन्छ उहाँहरूले। तर हामीले चाहिँ त्यो चाहिँ 50 वर्ष 60 वर्ष अगाडिको कथा हो जुठे सिरियल चाहिँ होइन। त्यतिखेरको बेलामा अब कस्तो हुन्थ्यो, हाम्रो आमाहरूले हाम्रो हजुरआमाहरूले कस्तो भोग्नु भएको थियो, उहाँहरूले त त्यति अब अहिले हामीले त महिनामा 10 जोड लुगा फेर्छौँ होला नि त होइन। उहाँहरूले त त्यतिखेर त वर्षमा एक जोड पनि लुगा फेर्न सक्नुहुन्न थियो होला कि, उहाँहरूलाई त दसैँ आउनु पर्यो कि तिजै आउनु पर्यो, त्यस्तो थियो होइन। उहाँहरूको बेलामा चाहिँ त्यस्तो थियो, अहिले त हाम्रो बेलामा त्यस्तो छैन। त्यही भएर त्यो धेरै अगाडिको कुरा हो, त्यतिखेरको हामीले कथा देखाइरहेको हो, अहिलेको चाहिँ होइन। अनि त्यति साह्रो चाहिँ भन्न पनि हुँदैन होला। अहिले त बुहारीहरूलाई यसो गर्यो भने त मलाई मारिहाल्छन् नि।
अनि धेरै सिरियलमा या म्युजिक भिडियोमा ड्रेस फेर्न रुचाउँछन् नि अहिलेका कलाकार होइन, तर तपाईँको सिरियलको अनुसार कथा अनुसार त ड्रेस नफेरिकन गर्नुपर्ने या मेकअप नगरिकन गर्नुपर्ने हुन्छ। त्यतिको गर्दा चाहिँ कतिको आफूलाई सहज लाग्छ या फेर्न पाएको भए हुन्थ्यो, रमाइलो हुन्थ्यो, केमा मान्नुहुन्छ, एउटै ड्रेस हुँदामा या फेर्नमा?
अब यस्तो हो, फेरिरहनु पाएँ भने त झन् आफूलाई राम्री देखिन्थ्यो होला होइन। अलिक अब त्यहाँ अब 50 वर्षको उमेरको देखाएको थियो भने त ड्रेस फेरिरहनु पायो भने त यसो 25-30 वर्षको 35 वर्षको देखिन पाएदेखि आफू पनि ओहो भन्ने जस्तो हुन्थ्यो होला। तर त्यो सिरियलमा चाहिँ त्यस्तो छैन, किनभने अब मैले अघि पनि भनेँ होइन, त्यतिखेरको बेलामा चाहिँ पैसा यति साह्रो अहिले जस्तो प्रशस्त हुँदैन थियो होइन। एकदमै अब त्यतिखेर पैसा देख्न त एकदमै गाह्रो पर्थ्यो नि त होइन। अब त्यो 5 रुपियाँ 20 रुपियाँ 10 रुपियाँको बेलाको कुरा हो त्यो।
त्यतिखेर चाहिँ लुगा फेर्ने चलन त्यति नभएको कारणले गर्दाखेरि हामीले जुठे सिरियलमा मेकअप पनि हामीले त्यस्तो गरेका छैनौँ होइन। एकदम जस्तो नेचुरल घर बस्दा हामीले के लाइन्छ नर्मल, अब एउटा बिहा गरेको आइमाई मान्छेले लाउने कुरा टिका सिन्दुर पोते चुरा चाहिँ लाएको छौँ, मेकअप चाहिँ त्यस्तो हेभी गरेका छैनौँ। अनि लुगा हामीले नफेर्नुको कारण चाहिँ अब त्यो 50 वर्ष अगाडिको बेलामा लुगा फेरेर त्यस्तो गरेर हिँडिँदैन थियो आइमाई मान्छेहरू।
ओहो, कथाले मागेको।
अब छोरी कथाले मागेको। अनि छोरी चेलीहरू पनि त्यस्तो साह्रो नक्कल झक्कल गरेर हिँड्ने, पराई पुरुषहरूसँग बोल्न जाने त्यस्तो सिस्टम नभएको कारणले गर्दाखेरि मैले चाहिँ म छुच्ची भएकी अलिकति।
तपाईँ छुच्ची हुनु परेको। छुच्ची पनि देखिनु भएको छ। अनि सँगै जो आफ्नो चरित्रमा जोडिएर नाम आउनुहुन्छ नि, त्यो बाहिर आउँदा दर्शकले भनिरहँदा कतिको अप्ठ्यारो हुन्छ या सहजै लिनुहुन्छ?
अब रवि दाई भनेको त अब धेरै हामीले मान्नुपर्ने दाई हुनुहुन्छ उहाँ होइन। उहाँसँग अभिनय गर्दा एकदमै खुसी लागेको छ। उहाँको अपोजिट भएर काम गर्दा झन् अब एकदम उहाँले चाहिँ अब केही मिस्टेक भयो भने पनि नानी तिमीहरूलाई चाहिँ यो तरिकाले आउनुपर्छ है, यो गर्नुपर्छ है भन्नुहुन्छ, एकदमै सिकाउनुहुन्छ हामी सबैजनालाई होइन। अब श्रीमान त अब लेखेको पाइँदैन, देखेको पाइँदैन, लेखेको हुन्छ भन्ने जस्तै हो। यो सिरियलमा मात्रै हो अभिनय,
बाहिर दर्शकले भने जस्तो छैन।
छैन दर्शकले भने जस्तो हुँदैन,
कहिले कहिले रोल गरिरहँदा या त्यो सिन गरिरहँदा आफ्नै हो जस्तो फिल हुन्छ कि हुँदैन?
हुँदैन, त्यस्तो त हुँदैन।
यदि
त्यस्तो भयो भने त सकिहाल्यो नि,
रवि सरले हेरिराख्नु भएको छ भने चाहिँ गाली गर्नु होला।
त्यस्तो भयो भने त सकिहाल्यो नि होइन। त्यस्तो भयो भने त अब कैयौँ सिरियलहरू खेलिसकेँ, यत्रो फिल्महरू गरिसकेँ, म्युजिक भिडियो गरिसकेँ, अब सबैमा त एउटै मात्रै त छैन, डबल फरक फरक छ, कुनैमा को कुनैमा को छ, त्यस्तो छ होइन। अनि त्यो कारणले गर्दा त्यस्तो हुँदैन काम।
तर राम्रो देखियो भने अगाडि भन्दा यो चाहिँ भइदिएको भयो भन्ने कोही छ? त्यो सिरियल या फिल्म गरिरहँदाको व्यक्ति सम्झिनु पऱ्यो भने?
अह त्यस्तो छैन, कोही पनि छैन, त्यस्तै हुँदैन, आफ्नै छ नि त,
आफ्नै सलमान खान, आफ्नै सलमान खान।
आफ्नै अब आफ्नै श्रीमान हुनुहुन्छ, त्यतैतिर हुन्छ, त्यतातिर हुँदैन। त्यो काम गर्नुन्जेल मात्रै हो।
ओके, ओहो, पक्कै पनि यो हुनु पनि पर्छ।
काम गर्दाखेरि त अब मान्छेको अगाडि त देखाउनु त पर्यो, हामीले त साँच्चीकै बुढाबुढी रहेछौँ है हामी जस्तो गरेर त अभिनय गर्न पर्यो। अब हामीले नै यसो गर्ने अलिक पर गर्ने यसो गरेर गऱ्यौँ भने त दर्शकहरूले पनि त ऊ हुन्न नि त होइन।
ओहो,
दर्शकहरूलाई त यिनीहरू त साँच्चीकै पो रहेछन्, ओहो कस्तो राम्रो अभिनय गरेको भन्छ नि, त्यो देखाउनको लागि पनि हामीले गर्नुपर्छ।
भर्खरै भन्नुभयो श्रीमान हुनुहुन्छ भनेर, तर दर्शकले हो रहेछ भन्ने बनाउँदा फेरि श्रीमानले चाहिँ कतिको डाहा गर्नुभएको छ?
डा त अब आफ्नो श्रीमती अर्कासँग यसो उसो गर्दा डा त हुन्छ होला, तर यो चाहिँ अभिनय मात्रै गरे हो है। मेरो बुढी चाहिँ अब बिहान जाने अभिनय गर्ने बेलुका फर्केर आउने भएको भएर त्यस्तो अहिलेसम्म केही छैन।
यति बेला चाहिँ मलाई कस्तो मतलब डाहा भएको थियो भन्नेको कुनै सिन छ त्यस्तो उहाँले सम्झाउनु भएको?
उहाँले चाहिँ उहाँसँग हिँड्दा चाहिँ फिल्म लाइनको कुरा गर्नु हुँदैन। कसै कसैले भन्नुहुन्छ नि हाम्रो दर्शकहरू कति नबुझ्ने हुनुहुन्छ कहिलेकाहीँ चाहिँ होइन। अनि उहाँले चाहिँ कहिलेकाहीँ चाहिँ के भन्नुहुन्छ भने आफ्नो श्रीमानसँग हिँडिराखेको बेला पनि नमस्ते म्याम भन्नुहुन्छ, कसैले दिदी कसैले बहिनी भन्नुहुन्छ, बोल्छौँ। अनि तपाईँ कस्तो है, तपाईँहरूको त्यहाँनिर यस्तो थियो है, कस्तो लाग्छ तपाईँलाई त्यहाँ जाँदाखेरि घरको बुढाले के हुनु भन्नुहुन्छ भनेर सोधिँदा चाहिँ उहाँ अलिकति रिसाउनुहुन्छ कि कस्तो पेसा मेरो बुढी लागेको छ कि भन्ने हुन्छ होला कि त्यतिखेर चाहिँ, अनि भन्ने हुन्छ होला। अनि पछि त ए बुढा त्यस्तो होइन नि, ए बेलुका दिनभरि सुटिङ गऱ्यो भने तिम्रो बुढी बेलुका घर आइहाल्छ नि भनेपछि हाँस्नुहुन्छ।
ओके, यो त भयो डाहाको कुरा। प्राउड गरेको मोमेन्टहरू केही छ उहाँले भन्नुभएको?
उहाँले चाहिँ अब
यो कुराले चाहिँ खुसी लाग्यो भनेर व्यक्त गर्नुभएको कुनै छ त्यस्तो कुरा?
आफ्नो श्रीमतीको चाहिँ अब आनी बानी श्रीमानलाई थाहा हुन्छ नि त। अब म त्यति साह्रो धेरै एजुकेसन नभएको कारणले गर्दा मेरो बुढीले के गर्न सक्दैन कि यो फिल्डमा नजाओस् भन्ने चाहिँ भएको थियो। तर अब अहिले म गइरहेको छु आफ्नो रुचि अनुसारले गरिराख्दाखेरि ए मैले साथ दिएको भए त मेरो बुढी पहिल्यै अगाडि लाग्ने रहेछ कि अगाडि बढ्ने रहेछ कि क्या हो, मैले पछि साथ दिएछु भनेर भन्नुहुन्छ क्या।
यो त खुसीको कुरा हो।
यो खुसी गर्नुहुन्छ अहिले चाहिँ।
निरन्तर दिनु होला, अझ योभन्दा बढी शर्मिला शर्मा भनेर चिन्न पाइयोस् पनि। कुन कुनमा आबद्ध हुनुहुन्छ अहिले, कुन कुन कामहरू गरिराख्नु भएको छ अहिले पछिल्लो समय?
अहिले चाहिँ हिजो अहिले चाहिँ जुठे सिरियल र नारी मात्रै गरिरहेको छु, अरू अरू कुरा आइरहेछ। अब हेरौँ न, सबैले छुच्चीमै बोलाउँछन् क्या अहिले त खालि।
है, किन यो ट्रेन बन्द रहेछ कि क्या होइन? यसमा सुहायो भनेपछि त्यही खाले ट्रेन बसाउने हो कि तपाईँले पनि?
खोइ के हो के हो मैले पनि बुझ्न सक्दिनँ कि हाम्रो डाइरेक्टर सरहरूले अनि कथा लेख्ने हाम्रो उहाँहरूले चाहिँ के गर्नुहुन्छ खोइ त्यो चाहिँ मलाई पनि थाहा भएन होइन। जसले पनि अहिले यसो अफर गर्दाखेरि खालि छुच्चीकै मात्रै क्या, त्यो बुहारीलाई गाली गर्ने, श्रीमानलाई गाली गर्ने, छोरा बुहारीलाई उ गर्ने मात्रै, त्यस्तो मात्रै आइरहेको हुन्छ। अनि धेरै जस्तो चाहिँ अहिले मैले खेल्दिनँ, मैले छोडिसकेँ। अहिले दुईवटा चाहिँ मैले गरिरहेको छु, जुठे सिरियल र नारी चाहिँ गरिरहेको छु अहिले मैले।
नेगेटिभ भइरहँदाखेरि कहिले कहिले नेगेटिभ नगरौँ है, रमाइलोतिर नि गरौँ भनेर चाहिँ आफै डिमान्ड गर्नुभएको छ कि छैन?
होइन भन्छु कहिलेकाहीँ। उता पनि हाम्रो जुठे भाइ र राजु भाइलाई पनि भन्छु म होइन। अनि यता पनि उता जुठे सिरियलमा पनि म राजु भाइहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब कहिले बुहारीलाई माया गर्ने, कहिले छोरालाई माया गर्ने, यस्तो यस्तो बनाइराखिदिइराख्नुहुन्छ र मैले त्यता चाहिँ केही पनि भन्नु पर्दैन होइन। अनि अर्को सिरियलमा चाहिँ त्यो छोरा बुहारीलाई मात्रै टर्चर दिइराखेको बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ मैले पनि माया गरेको बनाइदिएँ न हौ, मलाई त साँच्चीकै यस्तै रहेछ भनेर मेरो रियल बुहारी नआउला भन्ने पिर भइसक्यो क्या मलाई।
भनेपछि फिल्मभित्रको पात्रले आफ्नो रेगुलर लाइफलाई चाहिँ अलिकति असर पार्दो रहेछ भन्ने हो यहाँको भनाइ? पार्छ?
पछि मेरो छोराले मेरो मम्मी त्यस्तो हुनुहुन्न है भन्ने बेला भइसक्यो के बुहारीलाई भनेर दिएनन् भने के हेर्नु गाह्रो छ।
गाह्रो छ बिचरा।
पछि मेरो बुहारीले हेर्छु हजुरको मम्मी त यस्तो होइसिन्छ, म त हजुरसँग बिहा गर्दिनँ भन्ने पऱ्यो भने त म त मम्मी अर्कै अरू रोल खेल्दिनँ न भन्ने भयो छोराले भन्यो भने त टेन्सन हुन्छ नि।
ओ my God, कसरी कन्भिन्स गराउनुहुन्छ? मतलब कसरी बुहारीलाई चाहिँ यो होइन है भनेर प्रुभ गराउनुहुन्छ?
होइन मेरो छोरालाई थाहा छ, उसले चाहिँ बुझेको छ मेरो छोरा। उसले चाहिँ के भन्छ भने मेरो मम्मी चाहिँ फिल्ममा मात्रै हो है यस्तो, तर घरमा पनि अलिकति कडा चाहिँ हुनुहुन्छ, तर यस्तो हुनुहुन्न, तर एकैछिनमा माया गरिहाल्नुहुन्छ भनिरहेको हुन्छ।
वाउ, कस्तो रमाइलो। ओके, सिरियलभित्रको पात्रले लिँदा दुइटालाई कुन चाहिँलाई बढी चाहिँ आफूलाई चाहिँ रियल लाइफमा चाहिँ आफूलाई अझ प्रुभ बनाएको या राम्रो बनाएको भन्ने लाग्दाखेरि कुन चाहिँ छान्न चाहनुहुन्छ? हुन त कलाकारले कुनैलाई पनि छान्नु हुँदैन, यो ठुलो यो सानो हुँदैन भन्छन् होइन, तर आफूले छान्नुपर्दा चाहिँ
दुवै बराबरै हो जस्तो लाग्छ।
तर रमाइलो आफूलाई गर्दै गर्दा
रमाइलो त अब फिल्ममा भनेको त एकछिन यो गर त्यो गर मात्रै भन्नुहुन्छ, त्यो भित्र मात्रै हामीले अभिनय गर्न पाउँछौँ नि त होइन। त्योभन्दा बाहिर त उपरान्त गर्न पाउँदिनँ। यो भन्नुहोस् है तपाईँहरूको यतिसम्म हो, यो डाइलग बोल्नुहोस् अनि यहाँसम्म तपाईँहरूले कति अभिनय देखाउन सक्नुहुन्छ गर्नुहोस् मात्रै भन्ने हुन्छ। त्योभन्दा त बाहिरै लाइफ राम्रो होला।
बाहिरै रमाइलो।
बाहिर त जति बोले पनि भयो, जति कराए पनि भयो, त्यहाँ त अलिकति दुई चारवटा शब्द बोल्ने बित्तिकै कट भनिदिइहाल्छन्। ए भर्खर त बोल्नु कति मन लागिरहेको थियो, कट भनिदिनु भने हजुरहरूले भन्ने हुन्छ होइन। अब बाहिर त अब जति रमाइलो गरेर बोले हाँस्यो त्यति नै राम्रो।
रमाइलो। अनि स्क्रिप्टहरू आफू पढ्नुहुन्छ कि आफैले रेडी बनाएरै राख्नुहुन्छ कि कस्तो छ यहाँको स्क्रिप्ट पढ्ने
मैले अहिलेसम्म स्क्रिप्ट पढ्दिनँ।
पढ्नुहुन्न?
सिरियलमा प्राय सबैजना डाइरेक्टर सरहरूले चाहिँ उहाँहरूले चाहिँ अभिनय गरेर लुगासुगा लगाएर गइसकेपछि क्यामेरा छेउमा पुगेपछि तपाईँहरूको यस्तो है, यो डाइलग है तपाईँहरूको भन्नुहुन्छ होइन। त्यो कारणले गर्दा त्यति साह्रो स्क्रिप्ट पढ्नु पर्दैन। मुभीहरूमा पनि खासै मैले पढेको छैन।
ह्याबिट भएर हो नपढ्नुपर्ने, मतलब यो बोलिराख्ने बानी भएर हो?
बोलिराख्ने बानी भएर पनि हो कि के हो खोइ, हामीहरूको नेपालको सबैभन्दा टप टप डाइरेक्टर सरहरूले पनि मुभीमा मात्रै हो स्क्रिप्ट दिने होइन, सिरियलहरूतिर।
यहाँलाई सम्झना छ पहिलो गरेको म्युजिक भिडियो या टेलिसिरियल या फिल्म के छ?
पहिलो गरेको त अब बिर्सिसकेँ, कति भयो।
नामै बिर्सिनु भयो। कस्तो थियो त्यो बेला क्यामेरा फेस गर्दाखेरि कस्तो लाग्थ्यो?
डर लाग्थ्यो नि।
टेक खानुभयो भनेपछि धेरै नै
त्यो खाँदा ओर्दा होइन मुभी पनि छोडेको छु मैले।
टेक खाएन।
होइन म मात्र होइन, धेरैजनाले छोड्नुभयो होइन कि यति एकजनादेखि दुईजना हुनुहुन्छ डाइरेक्टरहरू होइन, उहाँहरूले भन्नुभएको चाहिँ ठ्याक्कै बुझिहालिन्छ। त्यो अर्कोजनाले पनि भन्ने, अर्कोले पनि भन्ने, अनि त्यो त्यहाँ हुन्छ नि सबैजना कलाकारहरू हुनुहुन्छ, उहाँहरूले पनि यो भन्नुहोस् यो भन्नुहोस् भन्ने। अनि हुँदा हुँदा अब अरू टेक्निसियन पार्टहरूले पनि यो भन्नुपर्छ त्यो भन्नुपर्छ भन्यो भने त हामी त आत्तिन्छ क्या। डाइरेक्टरले भनेको टिप्ने कि यता कलाकारले भनेको सम्झिने कि टेक्निसियनहरूले पनि भनिदिने, कताकोले सम्झिने क्या हामी। त्यो कारणले गर्दाखेरि मैले एउटा मुभी पनि छोडेको छु त्यतिखेर।
त्यो नाम भन्न मिल्छ?
होस् अब नभनौँ न।
अहिले सम्झिँदा कस्तो लाग्छ? अहिले त्यसैले सिकाएको हो यो पाठ?
अहिले सम्झिँदा त त्यसैले सिकाएको भन्दा पनि उहाँहरू एकजनाबाट दुईजनाले मात्रै भन्नुभएको भए हाम्रो दिमागमा घुस्छ नि त। त्यो 10जना 20जना डाइरेक्टरले भन्दा त दिमागमै नघुसेको के, म मात्रै होइन अरू अरू कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि दिमागमा नघुसेको के त्यतिखेर भन्दाखेरि। अनि मैले छोडेँ नि त्यो मुभी छोडेँ होइन। सुटिङ चाहिँ सावित्री सर्जनमा थियो, मैले छोडेँ। अनि उहाँ चाहिँ मेरो बुढासँग चिनजान रहेछ। अनि मैले छोडेपछि लौ न भनिदिनु पऱ्यो बहिनीलाई भनेर मेरो घरसम्म आउनुभएको थियो कि गाडी लिएर। मलाई कति रिक्वेस्ट गर्नुभएको थियो बहिनी हिँड हिँड भनेर। अनि मैले भनेको थिएँ उहाँहरूलाई, एकजना होइन दुईजना होइन, त्यहाँ त 20जना डाइरेक्टरहरू छ, कसले भनेको सुन्ने दाइ, कसले भनेको सुन्ने? कलाकारको पनि दिमागमा छिर्न परेन, डाइरेक्टरले भनेको कुरा के भन्ने हो भन्ने कुरा बुझ्न पर्यो, अनि नै हामीले पनि बोल्न सकिन्छ। त्यो 20जना 10जनाले भन्दा त हामी पनि बुझ्दैनौँ नि त, म त जान्न भनेर म गएको थिइनँ क्या, मैले छोडेको छु त्यो।
पहिलो पारिश्रमिक याद छ यहाँलाई?
पहिलो पारिश्रम मैले हिजो आज कुराबाट लिएको,
कति लिनुभएको थियो?
त्यतिखेर मैले हिजोआजको कुराबाट 500 रुपियाँबाट स्टार्ट गरेको।
ओ my God, कति वर्ष अगाडिको कुरा हो?
धेरै भयो नि अब अहिले त, अब धेरै भयो,
वर्ष लगभग 15 वर्ष भयो।
बढी भयो होला, 15 वर्षभन्दा बढी भइसक्यो होला।
केमा खर्च गर्नुभयो त्यो?
त्यो पैसा चाहिँ मलाई हाम्रो सन्तोष दाई र भाउजूले ल्याइदिनु भएको थियो खाममा हालेर। म त्यतिखेर शान्तिनगर गेटमा बस्थेँ, अनि दाई भाउजू चाहिँ अमेरिका जान लाग्नुभएको रहेछ। अनि दुईजना सर र भाउजूले फोन गर्नुभयो, शर्मिला बहिनी कहाँ हुनुहुन्छ तपाईँ भन्नुभयो। भाउजू म घरमा छु भने। तपाईँको घर जाने बाटो लिएर आउनु न बहिनी भन्नुभयो। अनि गएँ, अनि दाई भाउजू हुनुहुँदो रहेछ, अनि नमस्कार गरेँ। अनि खाममा सर र दिनुभयो, शर्मिला बहिनी यो तपाईँको पारिश्रमिक तिजमा चाहिँ चुरा लाउनु ल भनेर दिनुभएको थियो। अनि ओहो म नाच्दै गएको थिएँ क्या त्यतिखेर घरमा, खाम हलाउँदै यसरी गएको थिएँ क्या।
भनेपछि तिजभन्दा बढी रमाइलो भयो।
अनि बुढा सन्तोष दाई भाउजू चाहिँ अमेरिका जाने अरे, मलाई तिजमा चुरा लाउनु भनेर दिए पैसा ल हेर त। मैले के अरे बुढा कमाउनु सक्दैन भने होला, म पनि कमाउन सक्छु भनेर देखाएको थिएँ क्या मैले।
अहिले त सायद हामीलाई लाग्छ, हाम्रो अनुमान हो, तपाईँको आफ्नै कमाइले चल्छ होला घर।
घर त मेरो आफ्नो कमाइले चलाउँदिनँ, म आफैलाई खर्च गर्छु।
भनेपछि आफैलाई त्यस्तो मिठो के लगाउनुहुन्छ, केमा खर्च गर्नुहुन्छ बढी?
अब यस्तो हुन्छ नि त, के खानु मन लागेको कुरा खान्छु, लाउनु मन लागेको कुरा लाउँछु होइन, नभए यसो बजेट गर्छु, कता जम्मा गर्ने हो यसो गर्छु, केही केही कुराहरू यस्तो मेरो पैसाले घर खर्च चलाउनु पर्छ।
भनेपछि लुकाएर राख्नु भएको छ, भनिदिन्छु म कति छ भनेर।
लुकाएर राख्छु। थाहा छ उहाँलाई, तिम्रो पैसा तिमीले जे गर्नुपर्छ गर भन्नुहुन्छ, अनि मेरो खुसी। जे
कतिको आम्दानी देख्नुहुन्छ अहिले यो सिरियलहरूमा? पछिल्लो समय आएको जुन म्युजिक भिडियो सिरियलहरूमा कतिको आम्दानी देख्नुहुन्छ?
पहिला योभन्दा 20 वर्ष अगाडिभन्दा अहिले धेरै राम्रो छ।
अहिले राम्रो छ।
अहिले धेरै राम्रो छ। पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ एकदम राम्रो छ।
के कुरा राम्रो, मतलब टेक्निकल पार्ट राम्रो हो कि पैसामा राम्रो हो कि?
अहिले त सबै कुरामा राम्रो छ, टेक्निकल पार्टहरू पनि राम्रो छ, पैसामा पनि सुविधा छ, हरेक कुराको सुविधा छ अहिले त। लान ल्याउन, बस्न, खान, हिँड्न, सबै काम गर्न एकदमै सबै सुविधा छ अहिले त।
त्यो तपाईँको मतलब स्टारडम भइसकेर हो कि तपाईँ आफू सिनियर भएको भएर चाहिँ त्यति आएको हो कि के लाग्छ? कि नयाँ आउने कलाकारलाई पनि यो राम्रो छ अहिले चाहिँ?
जस अहिले पहिला हामीलाई पहिला योभन्दा 20 वर्ष अगाडिभन्दा अहिलेको नयाँ आउने हुनुहुन्छ नि भाइ बहिनीहरूलाई, उहाँहरूलाई पनि पहिलाभन्दा अहिले अलिक सुविधै छ, उहाँहरूलाई पनि सुविधै छ।
सुविधै छ। धेरै कलाकारले भन्नुहुन्छ नि, डिरेक्टरले या कसैले एकदमै अपहेलना गर्यो, मतलब राम्रो गरेन, त्यस्तोहरू भोग्नु पर्यो यहाँले यति वर्ष आइपुग्दासम्म?
अहिले त हामीले त्यस्तो केही पनि भोग्नु परेको छैन, छैन समस्या, हामीले त्यस्तो केही भोग्न परेन।
समस्या छैन। धेरै कलाकारले भन्नुहुन्छ नि स्ट्रगल गरेर यो क्षेत्रमा लागेको भनेर, यहाँको चाहिँ?
स्ट्रगल त जेमा पनि गर्नुपर्छ होइन, पढ्ने ठाउँमा पनि नर्सरीदेखि पढ्नु पऱ्यो, बोर्डिङ पढ्दाखेरि होइन, nursery LKG 1 KG 2 KG गरेर चढेर जानु पऱ्यो। अब जस्तो सरकारी स्कुल पढ्दा पनि 1 2 3 क्लास गरेर जानुपर्छ। स्ट्रगल भन्ने त जहाँ पनि हुन्छ नि, एकैचोटि जाने बित्तिकै अब हामी क्यारेक्टर रोल गर्ने, आमा रोल गर्ने मान्छेहरूले एकैचोटि गएर हिरोइन खेल्छु भन्दा त हामीलाई कसैले दिँदैन नि त होइन।
हो।
हामीले पनि त त्यहाँ गएर पहिला अब यो कलाकार क्षेत्रमा चाहिँ कस्तो हुँदो रहेछ भने सिरियलमा होस् या फिल्ममा होस्, 1 सिन 2 सिन 3 सिन भन्ने हुन्छ नि त। 1 सिन 2 सिन 3 सिनबाट चढियो भने त हामी पनि राम्रो नै बुझ्दै गयौँ नि त होइन र। अब पहिलाचोटि जाँदाखेरि त हामीले केही अनुभव गरेको हुँदैन, केही थाहै हुँदैन हामीलाई भने जोसुकै डाइरेक्टर होस् या प्रड्युसर, उहाँहरूले चाहिँ हामीलाई नयाँ मान्छेले एकैचोटि गएर 10 सिन दिने कुरा त हुँदैन नि होइन, कि हिरोनी बनेर जानुपऱ्यो, सबै कुरा सिकेर जानुपऱ्यो। अब हामी चाहिँ क्यारेक्टर रोल गर्ने, आमाको भाउजूको यस्तो गर्ने रोल भएको भएर हामीले चाहिँ पहिला सुरुबाट एक सिनबाट खेल्दै गएँ, एक सिन खेल्यौँ। अब त्यसपछि 2 सिन दिनुभयो, राम्रो गर्ने रहेछौ भन्नुभयो, कसैले 3 सिन दिनुभयो, कसैले 4 सिन दिनु, अनि त्यसपछि न बल्ल तपाईँहरूको अब चाहिँ हामीले यति भागको सिरियल बनाउँदैछौँ है, 52 भाग, 100 भाग, 51 भागको सिरियल बनाउँदैछौँ। अब यसमा चाहिँ तपाईँले चाहिँ निरन्तर गर्नु पऱ्यो है भन्ने हुनुहुन्छ नि। हो त्यस्तो बेलामा चाहिँ अब स्ट्रगल गरेर आयौँ भन्ने होला क्या, एक भाग दुई भाग गरेपछि
ओके, त्यो आफूले गर्दै गर्दा चाहिँ एक्टिङ सिक्नु पर्दो रहेछ भन्ने लाग्यो कि लागेन कहिले?
मैले त सिकिनँ है।
सिक्नु भएन। यो गड मतलब भगवान्ले नै दिएको एक्टिङ हो भन्ने लाग्छ मलाई, यति पूर्ण छु भन्ने?
अहिलेसम्म चाहिँ भगवान्ले यति पूर्ण छु, उहाँहरूले दिएको यसो गर्नुहोस् है दिदी भनेको अभिनय म गरेर देखाउन सक्छु भन्ने खुबी छ अहिले चाहिँ। नजान्दामा त कसैलाई पनि थाहै हुँदैन होइन, अहिले चाहिँ सकिन्छ।
कहिले कहिले लाग्दैन म पनि हिरोनी भएर छोटो लुगा लाएर पर्दामा आउनु पाएको भए भने?
हिरोनी बनेर छोटो लुगा लाएर आउँदा त त्यही छोटो लुगा लाउने जेल मात्रै हो नि त हिरोनी त। फेरि पर्दामा त आइन्छ, त्यो दुईवटा फिल्म खेलेला तिनवटा खेलेला नि त।
मतलब पर्दामा त आइन्छ नि त।
यो त मैले आमा बनेर खेलेको छु नि त, म त सदाबहार हो नि त।
पछि पाइएला नि त, पछि पाइएला नि त फेरि लामै लुगा लाएर आमाको रूप।
होस् न त्यतिखेर त्यस्तो चाहनै गरिनँ मैले त।
कहिले कहिले चाहना गर्नु भएन?
म त यही जे छु यही ठिक छु। म सदाबार हिरोनी हो नि त।
यो चाहिँ राम्रो पाइयो है सदाबार।
लामो लुगा लगाएर चटक्क आफ्नो शरीर छोपेर ढाकेर चट्ट गरेर खेल्न पाएको छु। झप्रक्क ओढ्ने ओढेर चट्ट यतातिर सिक्रीहरू मोटो कसरी खेल्न पाएको छ त्यसरी पाएको छैन नि, मैले त पाएको छु नि। म सदाबार हिरोनी हो नि त, होइन?
ओके, तपाईँ सदाबहार हो, मान्यौँ हामीले पनि। तर नेपाली नायिकाहरू एकदमै मनपर्ने, यसको चाहिँ फलो गर्न पाए हुन्थ्यो भनेर लागेको नायिका सम्झिनु पऱ्यो भने चाहिँ कसलाई सम्झिनुहुन्छ?
मैले त कसैको त्यो कुनै हिरोको चाहे कुनै हिरोनीहरूको त्यो कसैको पनि चाहना गरिनँ मैले। योले जस्तो गरेर मैले चाहिँ खेल्न पाऊँ, यो हिरोइनीको जस्तो मैले अभिनय गर्न पाऊँ, मैले त्यस्तो कहिले पनि सोचिनँ।
तर राम्रो लाग्ने चाहिँ को हुनुहुन्छ?
राम्रो लाग्ने त अहिले त गौरी दिदी नै हुनुहुन्छ नि।
गौरी मल्ल। हिरोमा?
हिरोमा त अब खै सबैजना उस्तै हुनुहुन्छ, को भन्नु अब।
हिरो छान्न किन गाह्रो भएको?
फिल्मी हिरोभन्दा त हाम्रै सिरियलकै हिरो छानौँला नि, किन फिल्मी हिरो छान्नुपर्छ र?
ओके, सिरियलकै हिरो छान्नु न।
होइन, अब त्यस्तो त थुप्रैजना हुनुहुन्छ, अब को छ भन्नु त, अब त्यस्तो सबैजना एक से एक हुनुहुन्छ, खै यो त्यो भन्नै मिल्दैन, छुट्याउनै मिल्दैन।
काजी साहब होला।
काजी साहब त अब अहिले आफ्नो रोल गरिराखेको छु, उहाँ त त्यसै अब राम्रो हुनुहुन्छ नि।
त्यही भएर त फिल्मको हिरो छोडेर तपाईँ सिरियलको हिरोमा आउनुभयो।
सिरियलको पट्टि लाग्यो।
पक्कै पनि काजी साहबले सुन्नुभएको छ, फिल्मको हिरोभन्दा सुपरस्टार मान्नुहुँदो रहेछ।
सुन्नुहुन्छ। फिल्मको हिरोभन्दा के कम हुनुहुन्छ त दाइ पनि।
वाह, दिनुभयो। तर यो रोल गर्दै गर्दा पनि कसैको केमिस्ट्री मिल्नुपर्छ अरे क्या, या त्यो हुन्छ नि पहिल्यैदेखि नै त्यो जोडी मिल्नुपर्छ अरे क्या, यहाँलाई कतिको मिलेको लाग्छ काजी साहबमा?
जस मैले जति पनि सिरियलहरूमा चाहिँ मेरो जोडी बनेर गर्नुभएको थियो नि दाइहरू, अब जस्तै सन्तोष दाइसँग पनि गरेँ, अब भन्न पर्दाखेरि हाम्रो हरि दाइसँग पनि गरेँ, मोहन दाइसँग पनि गरेँ, अब रवि दाइसँग गरेँ। त्योभन्दा अगाडि उहाँ दाइहरूसँग सबैसँग खेल्नुभन्दा अगाडि मैले राजु भोजु दाइसँग गरेको थिएँ कि, त्यतिखेर लाउरेनीको रोलमा पनि म जमेको थिएँ। लाउरेनीको रोलमा पनि दाइलाई पनि त्यही भन्नुहुन्थ्यो क्या सबैजनाले। सबैसँग खेल्दाखेरि आफूमा भर पर्ने कुरा हो, अभिनय यस्तो छ भनेपछि बुझिएपछि बिजिन्छ, बिजेपछि त्यसै भइहाल्छ नि।
कुनसँग चाहिँ बढी सुट गरेको आफूलाई राम्रो देखिएको थियो है, त्यो चाहिँ मेरो बुढा बन्दाखेरि भनेको लागेको कुन समय अहिले भनिरहेको पात्रहरूमध्ये?
राजु भोजु दाइसँग पनि लाउरेनी बनेर खेल्दा पनि एकदमै राम्रो भएको थियो। अनि मदन दाइको जोडी बनेर म एउटा छोरी सिरियलमा गरेको थिएँ, त्यतिखेर पनि सबैले दर्शकहरूले मन पराइदिनु भएको थियो। अनि त्यसपछि अहिले रवि दाइसँग जोडी बनेर गर्दा पनि मन पराइदिनु भएको छ।
एउटा छान्नु पर्यो अब तपाईँले, बाठो भएर तिनटै भन्न पाइएन,
अब सिनियरको हिसाबले त मदन दाइ नै छान्नुपर्छ नि, होइन?
छान्नुपर्छ। ओके, उहाँसँगै सुहाएको थियो।
सिनियरको हिसाबले
अब पायो भने चाहना छ उहाँसँग फेरि जोडी बन्ने?
कहिलेकाहीँ आकल झुकल पाइन्छ जोडी बनेर खेल्नलाई। अझै पनि
ओके, यो पक्कै पनि मिलोस्, यहाँको सिरियल म्युजिक भिडियो अझ राम्रो बन्दै जाओस्। म्युजिक भिडियोमा हुनुहुन्छ कि नै?
खेलेको छु, खेल्नु त खेलेको छु।
खेल्नु भएको छ। ओके, बन्दै जाओस्, भविष्यको अझ राम्रो शर्मिला शर्मा भनेर चिन्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना।
हेरिराख्ने दर्शकहरूलाई चाहिँ सबै मेरा दर्शकबिनहरूलाई नमस्ते। अनि अब मेरो अहिलेसम्म आइरहेको जुठे नारी सिरियल मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनुहोस् त्यही भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
फेरि फेरि नयाँ सिरियल लिएर आउँला, के हो त।
ओके, आएपछि फेरि हामी भेट्नेछौँ।
हस्, नमस्ते बहिनी।
अहिलेलाई यति समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्।